Good morning everybody. अहिले चाहिँ हामी दार्जिलिङ आइपुग्नु आँट्यो हो। दार्जिलिङ अब गएको कारण चाहिँ अब यो कन्याम जाँदैछु भाया पशुपति। यी दिदीबहिनी पनि यहाँ बसिरहेको छ गाडीमा। अब हामी सिधै दार्जिलिङ जान्छौँ, अलिकति काम छ। त्यहाँदेखि चाहिँ अब हामी कन्याम अनि सिअन्तु भन्ने जग्गामा चाहिँ जाँदैछौँ। अहिले हामी चाहिँ दार्जिलिङमा अलिकति काम थियो है, त्यो कामसाम सकेर चाहिँ अहिले हामी यहाँ हाम्रो गाडी पर्खिरहेको छु है। यहाँनिर माथिनिर जिमखानाको अगाडिपट्टि बसिरहेको छु, चर्चको अगाडि। यो चर्च एकदमै राम्रो छ, हेर्नुहोस् तपाईँहरू पनि। अब यहाँ गाडी पर्खिरहेको छ, गाडी आएपछि चाहिँ हामी यहाँबाट चाहिँ पशुपति निस्किने भन्दैछु है। घाम मजाले लागिरहेको छ त हामी सँगसँगै तपाईँहरू पनि अब श्री अन्तु कन्याम भिजिट गर्नुहोस् अनि यस भिडियोद्वारा तपाईँहरू पनि कन्यामको इन्जोय लिनुहोस्। अहिले चाहिँ हामी सिमानामा आइपुग्यो हो। एकछिन यहाँनिर भ्यू पोइन्टमा एकछिन बसेको है। यहाँ चाहिँ के छ भने नि अचम्म लाग्छ भने साथी हो है, यहाँनिर च्यानहरू पुरा छ नि, च्यानमाथि पुरै दोकान गरेको छ। हेर्नुहोस् त यहाँनिर यस्तो छ है, सबै दोकानहरू चाहिँ च्यानमाथि नै छ।
दोकानै दोकान रहेछ।
दोकानै दोकान भएछ यहाँ त अहिले त है, बजारै भइसकेको छ। उतापट्टिबाट हेर्नु त, यो च्यानमाथि नै सबै दोकानहरू बसेर अहिले भनेपछि यति साह्रो चाहिँ अब मरेको मान्छे र जिउँदो मान्छेहरू साथमा बस्न थालिसकेको छ अहिले। यस्तो हो। यहाँ त हङकङ मार्केटभित्र पसे जस्तो लाग्छ त हौ, भित्र भित्र है। अनफर्चुनेटली यस्तो डरलाग्दो फगी लाग्यो कि सबै यहाँ फगी आएर चाहिँ त्यो केही देख्न सकेन हामीले चाहिँ। छ ल, फगी लागेर हामी चाहिँ के गर्नु सकेन है। फोटो मात्रै एक दुईवटा खिचेँ। अब चाहिँ हामी यहाँबाट निस्केको, किनभने लङ वे टु गो है, धेरै टाढो जानु छ, हाम्रो गन्तव्य एकदमै टाढो छ। त्यसले गर्दाखेरि समयमा निस्किनु चाहिँ अलिकति बुद्धिमानी काम हुन्छ होला भन्दै समयमा निस्किएको। विमल भाइले के किन्दैछ सपिङ हो। अहिले चाहिँ हामी एकदम चेकपोस्टमा आइसकेको छु हो। यो चाहिँ सिमाना के अरे पशुपति चेकपोस्ट हो। पर्मिट बनाउनु गएको छ, के गर्नु गएको छ। हामी चाहिँ यहाँ एकछिन गाडी रोकेर बसिरहेको छु। यतापट्टि चाहिँ नेपाल होला सायद, यही गेटदेखिभित्र नेपाल हो, यहाँदेखि उता पशुपति हो। अहिले चाहिँ हामी इन्डियामै छ। निकै भोक लागिरहेको छ कि म ए यहाँ होटल रहेछ नि त, अलिक भोक लागेको यहाँ गनाउँदैछ भने अलिक के खानु पनि पर्छ होला। अब चपचप चुचु खाएर चाहिँ अब लाग्ने हो।
मलाई त भोक लागेको छैन, आपालाई चाहिँ भोक लाग्दा केही खाएको छैन बिहानदेखि।
One eternity later.
थाकेँ उकालो चढ्दा चढ्दा हो। तर यताको टी गार्डनको भ्यू हेर्नुहोस्, एकदमै सुन्दर, टीको भुसहरू एकदमै राम्रो है। अनि यहाँनिर बुद्ध भगवान्को स्ट्याचु, तर यसको इनागुरेसन चाहिँ भएको छैन रहेछ अहिले हो, किनभने अनुहार अझै छोपिरहेछ हो। राम्रो बनाएको रहेछ, एउटा टुरिस्ट स्पट हो। अनि यहाँनिर तामाङ ड्रेसमा डान्स या त रिल बनिँदैछ जस्तो लाग्यो यहाँनिर। ल दुईजना उकालो हेपाक हेपाक हुँदै आउँदैछ। यस्तो छ यहाँ। एउटा फोटो खिचौँ I love नेपालमा। लभ चाहिँ छैन रहेछ, नेपाल मात्रै लेखेको रहेछ, त्यहीँमा पनि खिचिदिउँ। ल पर सेल्फी पोइन्ट पनि रहेछ।
कति वर्ष भयो देखेको।
के
हामी कति भएको थियो यादै गर्दैन, यसो अब कसले खाँदैन पनि होइन, त्यो पानमा गाउनु हाल्नु त्यो गिन्नु कहाँ याद आउँछ होइन। अफिसको अघि पान खाने मुखमा हाल्नु अप्ठ्यारो।
सम्पूर्ण मिठो पानको सामान हाल्नु।
गयो आएको पसेन पनि।
एकछिन कप हुन्छ। ल बादल पनि यहाँ पो देखेँ, के डरलाग्दो कालो भएछ, पानी पर्छ हो बेलुका।
टिभीमा हेरेको कि त्यो अहिले आफै आयो भनेर मजा लाग्दो रहेछ।
अहिले चाहिँ हामी अन्तु भन्ने ठाउँमा आइपुगेछ है। यहाँ चाहिँ अब सनराइज हेर्नको लागि आएको, आइपुगिसक्यो। अब हामी अघि भनिहालेँ है।
अनि अब यसो हामी चाहिँ होमस्टेहरू या त होटलहरू हेर्दैछौँ। भाइले पनि खोजिदिँदैछ, हामी पनि हेर्दैछौँ। अलिक राम्रो जहाँ पाउँछ त्यहीँ बस्ने हो आज चाहिँ। अन्त भोलि चाहिँ अब सनराइज हेरेर अनि यहाँ कन्याम घुमेर चाहिँ फर्किने हो। दुईजना म्याडम चाहिँ रेस्टमा छ अलिकति। अहिले भाइ चाहिँ हन्टिङमा गइरहेछ, होटल हन्टिङको लागि हो। जहाँ राम्रो होटल पाउँछ त्यहाँ बस्ने हो होइन। खोज्दा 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 भएर साथीहरू अहिले चाहिँ हामी होटल आइपुग्यो होइन। ल आऊ दुईजना, यो होटलमा गर्दैछ भाइले। अब यहाँ कस्तो छ हेरौँ है। अहिले गएर तपाईँलाई भित्रको रुम त देखा नै हाल्ने छु है। तर अब बाहिरबाट हेर्दा त राम्रै छ, तर सबै कुरो चाहिँ अब बाहिरबाट हेरेर मात्रै भन्नु सकिँदैन। मेन सर्भिसहरू कस्तो छ होइन, त्यो चाहिँ तपाईँलाई हामी अहिले भन्नेछौँ। Let's go. अब चाहिँ अन्तिम होटल पस्दैछ हामी चाहिँ है। रेस्ट साह्रै घुमिसक्यो, घुमेर थाकेर अब होटल।
2 hours later.
त अहिले हामी चाहिँ यहाँनिर अन्तुको यो के अरे एउटा यहाँनिर पोखरी रहेछ है, लेक रहेछ भनौँ। अब लेक साइडमा चाहिँ घुम्न आएको थिएँ है। अहिलेको बेसी टाइम पनि भएको छैन, बेलुकाको 6:30 भयो कि। यति भिड ग्याजाङ ग्याजाङ रहेछ यहाँनिर, कपिराइट पनि लाग्छ होला। अब तपाईँहरू कपिराइट लाग्यो भनेदेखि चाहिँ म यहाँदेखि चाहिँ यसलाई अलग्गै नन कपिराइट म्युजिकमा हालेर तपाईँलाई देखाउने छु, हेर्नुहोस्। सायद हाम्रो पनि जानु सक्छ यहाँनिर।
झन् नपरोस् है भोलि चाहिँ झन् दामी है अब हेर न, दामी भ्लग गर्नु पायो भने झन् दामी हुने।
अब चाहिँ अन्तिम होटल पस्दैछ हामी चाहिँ है। रेस्ट साह्रै घुमिसक्यो, घुमेर थाकेर अब होटल। हाम्रो आजको चियापानी सकेर चाहिँ अब मेरो डिनर चाहिँ आइसक्यो। उनीहरूले खाँदैन अरे हो। म चाहिँ आज
यहाँ त्यही हो, अहिले ल्याइदिनु भएको कालो कालो खालको स्कर्ट लगाएर हेर न त, माथिबाट चाहिँ ओभरकोटहरू लाउँछ भने त्यो हेर त्यहाँनिर मेरो रुमको कोटहरू हेर छ।
एकदमै हाम्रो ट्रेडिसनल एकदमै यो ढेँडो ट्राई गरेको, ढेँडो र लोकल चिकन ट्राई गरेको, हेरौँ कस्तो हुँदैछ।
अब त विन्टर लाग्यो त, कोटहरू लगाऊ हेरेर।
यो साली भेडा मातेर हेर्नुहोस् है यहाँनिर, यहाँनिर दुईजना खाएर, दुईजना,
कति खायो कि सक्नु
जङ्गली घोप्टा, जङ्गली घोप्टाले, जङ्गली घोप्टाले
यो दुईजना मातेर नि
होइन है भित्र ल प्लिज
एक बोतल वाइन, दुई बोतल बियर दुईजनाले खाएर हो।
कसले घोप्टाएको घोप्टा
होइन हौ, एक त
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अझै माथि ओछ्यानमा बसेर खान्छु भन्दा चाहिँ मैले आप्पाको ठेगान छैन भनेर भुइँमा राखिदिएको थिएँ हो।
आपाले जङ्गली घोप्टाको
यो ढेँडो खाँदैछ कि, यहाँ हेर्नुहोस् न, यहाँ अब लु हेर्नुहोस् त,
आचर हप्ता गर्ने बे
यहाँ हेर्नुहोस् न, यहाँ हाँसो खानु,
हँसायो नि आज। यहाँ चोपेर खाउ न यो।
भन्दा भन्दै तपाईँको घोप्टाको ल हल्लो नगर्नु न, भन्दा घुम्दै चाहिँ गरेर भुइँभरि कि
यहाँ अर्को, यहाँ हेर्नुहोस्, यहाँ अर्को ऊ दुईजना हेर्नु, हाँसेको
मासु चाहिँ मिठै रहेछ नि त, मासु चाहिँ मिठै रहेछ।
हजुर खाएको छैन तिमीले।
अब यो चाहिँ नहुट्नुहोस् आज।
मासु चाहिँ खाउ न चोपेर लगाएर। म झोल मात्रै खान्छु।
हाँस्नु पनि नसक्नु भयो, छ्याकथुक।
यो त कसले सोध्छ,
दुईजना
यो चाहिँ कसले सोध्छ,
के चाहिँ
यो कसले सोध्छ? म त सोध्दिनँ,
तिमीहरू दुईजनै हो, खाने पनि तँ दुईजनै हो,
यो पिसी पिसी पिसी
म त सोध्दिनँ।
सोर्ने पनि तिमीहरू हो।
ऊ कराउँछ।
मलाई थाहा थियो यस्तै हुन्छ भनेर नि मैले नदिएको माथि ओछ्यानमा खानु। अझै ओछ्यानमा खान्छु भने त्यो आप्पाले जबरजस्ती गर्दै थियो, मैले गाली गरेको।
होइन तिम्रो अन छैन क्यामेरा। पिसीले सोच्छ नि, यो पिसी मातेको छैन, पिसीले सफा गर्छ।
अझै मै सफा गर्छु नि त, तर कि तर तिमी जबरजस्ती गर्छौ नि त ओछ्यानमा खान्छु भनेर, त्यो खाएको भए अहिले।
मैले
आज हामीले चाहिँ एउटा ब्रेक के ढेँडो पनि नसकेको रहेछ।
यहाँ सक्नु, यहाँ
हामी नै ढेँडो बनाइ बनाएर भनेपछि कत्रो ढेँडो कति थियो अघि?
ढेँडो चाहिँ यहाँ छोड्नु भएन नि त। ढेँडो जङ्गो
यो दुईजनालाई हेर्नुहोस् है, यहाँ दुईजनालाई, साली बहिनीलाई यहाँनिर
अब ढेँडो चाहिँ
ढेँडो चाहिँ यहाँ छोड्नु भएन नि त। तिमीले दुई गाँसमा सक न यो।
अब चाहिँ खाने चाहिँ ब्याग आउँछ।
यहाँ चोपेर खा, यहाँ चोपेर खाऊ न।
यो झोल यो भित्रको कति के के कति कसले खायो, सबै मैले खाएँ।
दही नखाऊ लु, ठिकै छ, दही नखाऊ।
दुईजना
खानु चाहिँ दही खाएको राम्रो,
यो दुई भाग गरेर एक त।
टुइक्कै छ, दुईजना टुइक्कै, दुईजना टुइक्कै छ।
दही खान्छु जति पनि।
The next morning.
आज बिहानको 4:30 हुँदैछ है। अब चाहिँ हामी सनराइज हेर्नु गएको। फाइनली हामी चाहिँ यो सनराइज हेर्ने जग्गा आइपुगिसकेको छु है। हाम्रो टिमहरू चाहिँ यता छ हौ।
हामी चाहिँ स्टिल वेट गरिरहेको छु सनराइजको लागि है। अझै 5-10 मिनट छ। मान्छेहरू चाहिँ डम्मै भइसकेको छ होइन। आज चाहिँ टाइँ टाइँ फिस भनेको चाहिँ टक्कै टाइँ टाइँ फिस भनेको के रहेछ आज बुझ्यो है। बिहान आएर अहिले गरेँ कि अहिले हेर्नु पनि पाएन। अनि के भयो भनेदेखि चाहिँ अहिले बादल पनि लागे जस्तो लाग्यो, फगी अलिकति लाग्यो है। त्यसले गर्दाखेरि मान्छेको हेर्नुहोस् यहाँ ग्यादरिङ भिड कति छ है। यो चाहिँ एउटा स्टेडियममा प्याक्ड फुटबल हेर्नुको लागि, क्रिकेट हेर्नुको लागि भिड भएको जस्तो छ। यतापट्टि हेर्नुहोस् है मान्छेहरू। अनि हाम्रोहरू चाहिँ यतापट्टि। हामी चाहिँ सनराइज हेरेर आइसक्यो। यिनीहरूले चाहिँ तिमीहरूले चाहिँ you guys miss out.
हाउडे
ए अहिले म देखाउँछु नि यहाँनिर क्या दामी आज। यहाँ चाहिँ पाइन ट्री चाहिँ एकदमै एक्सेसिभली बेसी नै रहेछ यहाँ चाहिँ। हेर्नुहोस् पाइन ट्रिजको भ्यू कस्तो हुन्छ है। यहाँनिर हेर्नुहोस् पाइन ट्री। अब हामी चाहिँ फर्किँदैछौँ, सनराइज हेरेर फर्केको हो। अब आज चाहिँ घर फर्किनु पर्ने हुन्छ होइन मम्मी? घर फर्किने होइन आज?
स्याटरडे सन्डे 2 दिनको छुट्टी हो। अन्त अब सिलगढीमा सामानहरू लानु थियो, अस्ति ल्याएको आधा कल्चो डल्लै छ सामान लानु। त्यसले गर्दाखेरि फर्किँदा दार्जिलिङबाट फर्किँदा चाहिँ यहाँ निस्किएर सिधै अब सिलगढी गएर बसेर घरमा बसेर सामान लानु छ। अस्ति तवाङबाट ल्याएको सामान डल्लै छ आधा। अन्त अब भइभरि आउनु पाउँदैन, अब नभए छुट्टी पनि छैन। अब आज लगेर आज गएर बसेर सामान टाकटुक लिएर भोलि चाहिँ फर्किनुपर्छ।
त अहिले चाहिँ हामी फेरि यो के अरे पोखरी भन्ने जग्गामा फेरि आइपुगेको छ एकछिन है, माथि सनराइज हेरेर। अहिले एकछिन भाइले चाहिँ हिजो बेलुका चाहिँ घुमेको थियो राति हो, अहिले चाहिँ अब बिहानको दिउँसोको एउटा भ्यू हेर्नु भनेर चाहिँ उसले ल्याएको हो। यस्तो रहेछ दिउँसो चाहिँ हेर्नुहोस्। यहाँ चाहिँ चियापत्तीको बुसेस चाहिँ अब घरै पछि रहेछ यहाँ चाहिँ है। यो टी प्लान्टेसन चाहिँ अब यिनीहरूको एउटा पेसा जस्तो रहेछ यहाँ चाहिँ, घरमा सबैजनाले गरेको रहेछ हो।
तपाईँले यो लेक साइड अहिले बिहान यता
अब चाहिँ फर्क्यौँ, फेरि कन्याम जानुपर्छ होइन, ढिलो हुन्छ।
दर्शन
यो माथितिरको रिसोर्टमा चाहिँ बस्नु इच्छा चाहिँ थियो एकताल, तर भएन। हिजो चियापत्ती टिप्दैछ, प्लकिङ गर्दैछ माथितिर बिचराहरू, चियापत्तीहरू टिप्दैछ मान्छेहरूले बिचराहरू है। बिहान काममा लागिसक्यो सबजना। अनि के मागेको होला है? खानेकुरा मागेको?
यस्तै हो।
नक्सामा जस्तो त, हँ
खेद्दैन रहेछ, धन्न खेद्दैन रहेछ।
नक्सामा जस्तो देख्दैछ।
अलिक उया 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 उया
फुल है सयपत्री फुल, पक्का दिवाली हाल्छ होला सयपत्री फुल। यो चाहिँ हामी बसेको रुमदेखि बाहिरको भ्यू हो। यहाँ चाहिँ पाइन ट्री हो। हाम्रो रुम चाहिँ यस्तो छ, हेर्नुहोस् है, बलिरहेको छ त, बेडहरू मिलाएको छैन, ठिक छ।
2 hours later.
Picnic party.
कन्याममा त भगवान् यति डरलाग्दो टुरिस्टको फ्लो हुँदैछ यहाँ त के हो।
यो डाँडामा जानुपर्छ भ्यू हेर्नु चाहिँ। यता पछाडि
आमामामा टुरिस्ट यति डरलाग्दो आउँदैछ, त्यो पनि अहिले कति बज्दैछ, 10:30 हुँदैछ होइन। 10:30मै यति बेसी टुरिस्ट आइसकेको छ।
Chronic crowd,
बाफ्रे,
chronic crowd.
ठिकै छ, जति टुरिस्ट आयो त्यति नै अब राम्रो पैसा फ्याँक्छ नि त हौ टुरिस्टले, इन्कम।
यो टुरिस्टहरू चाहिँ नेपालकै मात्रै के
अनि सबैको आउँछ नि अब होइन, उता दार्जिलिङतिरबाट आउँछ होला, उताबाट सबै आउँछ नि हेर्दा।
काठमाडौँतिर टाढो टाढोको। हजुर,
आम्मामा
यहाँ छ त म्याम लगाएर।
लगाएर खिच्दिनै त्यसो त अब जोकरै देख्छ।
यहाँ चाहिँ एकदम नेपालको थकाली स्टाइल क्या, टिपिकल टाइपमा बसेर खान सक्ने खालको आज ट्राई गर्दैछ हामी गाइज। हेरौँ कस्तो हुँदैछ है। मान्छे पुरा छ, भरपुर छ, प्याक छ बिहानै।
यी चाहिँ हामी कन्याम आइपुग्यो।
ठाडो चाहिँ भएन,
आज गान्तोक फर्किनु अगाडि चाहिँ अब यता सिलगढी आएको बेलामा यहाँ निस्किहालौँ भनेर भाइले घुमाउनु ल्याएको थियो। यी जो साली भेना चाहिँ राति कम्ती भयो होला, यी 11 बज्दैछ। यी भेनाले यहाँ बियर, सालीले यहाँ वाइन सुरु गऱ्यो। 11 बज्दैछ है, बिहानको 11 बज्दैछ, 11।
बेलुका सिलगढी पुगिन्जेलसम्म चाहिँ।
अनि भाइ र म चाहिँ लस्सी मगाएर हेर्छौँ।
यो खाना चाहिँ एकदमै मिठो रहेछ, त्यसले गर्दा हामीले चाहिँ सबै टापटिप बनायो हो। अलिकति बियर मात्रै रहेको छ, अब बियर खाएर चाहिँ निस्किने हो। भाइ त सकेर निस्क्यो पनि हामी चाहिँ यस्तो चाहिँ एकदमै हाइली रिकमेन्डेड, यहाँ आएर रिग्रेट चाहिँ हुँदैन।
नो रिग्रेट्स। सबैजना आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ यहाँ थकालीमा है।
तातो तातो टेस्टी हो। हाम्रो लागि चाहिँ मसला पनि कम्ती, एकदमै हाम्रो टिपिकल नेपाली खाना। अहिले चाहिँ हामी कन्याममा मजाले खानासाना खाएर अब चाहिँ घुम्नु निस्केको साथीहरू है। यस्तो रहेछ यहाँ चाहिँ, हेर्नुहोस् है। अब एकछिन यहाँ माथि भ्यू। अनि हाम्रो दुईजना महारानीहरू चाहिँ आउँदैछ उकालोमा।
यति यति भात खाएर
यो चाहिँ कन्याम हो, नेपालको पशुपति नगर इलाममा पर्छ होइन। कन्याम भन्छ यो जग्गालाई चाहिँ। यस्तो छ, दामी दामी छ जग्गा चाहिँ, एकदम बबाल छ जग्गा चाहिँ। चल ल, अब चाहिँ हामी I love कन्याममा आइपुग्यो हो, कन्याम लेखेको ठाउँमा आइपुग्यो हो। सेल्फी पोइन्ट पनि रहेछ यहाँनिर चाहिँ। ल भित्र बस बस बस। ल अब कन्याममा हामीले फोटोसोटो पनि सबै खिचेर है अब यहाँ पनि सकिसक्यौँ। यो I love कन्याममा आएको थियो हामी हो। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किने हो, धुलाबारी भएर जाने हो, त्यसले गर्दा निकै टाइम लाग्छ होला हो।
One eternity later.
ल अब हामी चाहिँ नेपालबाट निस्किँदैछौँ हो। काँकडीभित्र क्रस गरेँ, त्यही त
इन्डिया पस्नु सर।
इन्डिया पस्यौँ है।
मैले पनि त्यो देखेँ एउटा यत्रो देखेँ।
इन्टरनेसनल टुर सकेर आएको, नेपाल सकेर अब नेपाल। अहिले चाहिँ हामी राति सिलगढीमा आइपुग्यौँ अघि हो। सिलगढीमा आइपुगेर अलिकति हल्का सब्जी टब्जी सपिङ पनि गरेर खानासाना खाएर पनि अब जस्ट अब चाहिँ यिनीहरूले चाहिँ दुईजनाले चाहिँ भाँडासाँडा सफा गर्ने काम गर्दैछ दिदीबहिनीले। ए हाम्रो विमल भाइ चाहिँ सुत्यो होला, जस्ट खाना खाएर गयो है। अब म चाहिँ अब एकछिन टिभी हेर्दै थिएँ, अब हेरेर म पनि अब एकछिन सुत्ने। अनि अब यो आजको भ्लग चाहिँ यति नै थियो है। हामी यहाँ कन्यामबाट घुमेर आएर धुलाबारीदेखिको यता घुम्दै घुम्दै काँकडीभित्र घुम्दै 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 आएर सिलगढीमा आएर बसेर अब भोलि गान्तोक जानेछौँ है। अनि आजको यो भ्लग चाहिँ हामी यहाँ नै इन्ड गर्नेछौँ। र तपाईँलाई आजको भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् है। यदि तपाईँहरू नयाँ हो भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै तपाईँलाई अर्को भ्लगमा फेरि भेट्ने आशा गर्दै तपाईँहरूबाट साइन अप गर्न चाहन्छु। नमस्ते।